उपभोग्य वस्तुहरु हरेक क्षेत्रमा गुणस्तरीय हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। नवलपुरको गैडाकोटमा आयोजित खाद्य दाना सम्बन्धी नयाँ ऐनबारे सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले उत्पादनदेखि उपभोगसम्मको सबै चरणमा गुणस्तर कायम गर्नुपर्नेमा जोड दिएका हुन्।
उपभोग्य वस्तुहरु हरेक क्षेत्रमा गुणस्तरीय हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत नवराज दाहालले संघीय सरकारले जारी गरेको खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 बारे जानकारी गराउनु भएको थियो। नयाँ बनेको ऐनमा न्यून गुणस्तरका खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, ढुवानी तथा बिक्री वितरण बारे वा राखेका अधिकतम रु 5 लाखसम्म जरिमाना वा 5 वर्षसम्म कैदको व्यवस्था गरिएको उहाँले बताउनुभयो। नयाँ बनेको ऐनमा खाद्यको गुणस्तर सम्बन्धी नियमन अनुगमनमा स्थानीय तह र प्रदेशले पनि जिम्मेवारी पाएका दाहालले बताउनुभयो। उहाँले उत्पादनको समयबाट नै खाद्य स्वच्छता पालना गर्नुपर्ने भन्दै पछि खाद्य स्वच्छता अपनाउन सकिने बताउनुभयो।
खेत बारीबाट होइन, फुड चेन भन्छौँ, बारी अथवा गोठबाटै यसको सुरुवात हुनुपर्छ। गुड एग्रिकल्चर प्र्याक्टिस भयो भने त्यहाँबाट उत्पादित र मेटेरियल फ्याक्ट्रीमा गयो भने अनि फ्याक्ट्रीले सेफ प्रोडक्ट दिन सक्छ। त्यसले गुड भेटनरी प्र्याक्टिसबाट फ्रेस मासुहरू उद्योगमा गयो भने होइन, अनि त्यो मासुबाट प्रशोधित भएको सुकुटी अथवा ससेजहरू चाहिँ सेफ हुनसक्छ भन्ने एउटा कन्सेप्ट हो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन विभाग पोखराले गैँडाकोटमा आयोजना गरेको कार्यक्रममा जिल्ला उद्योग वाणिज्य संघ गैँडाकोटका वरिष्ठ उपाध्यक्ष छवि कणेलले नागरिकको उपयोग गर्ने हरेक वस्तु गुणस्तरीय भएका व्यक्ति र परिवार स्वच्छ हुने बताउनुभयो। पछिल्लो समय खाद्य पदार्थहरूमा विभिन्न खालका रसायन, विषादी, अखाद्य पदार्थहरू मिसाइने गरेको भन्दै यसले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने गरेको कडेलको भनाइ छ। कार्यक्रममा होटल व्यवसायी कमल शर्मा गौतमले होटल व्यवसायीहरूलाई अनुगमनको नाममा धेरै पीडा दिने गरिएको गुनासो गर्नुभयो। व्यवसायीलाई बदनाम गराउँदै व्यवसायमा ताला लगाएर धेरै व्यवसायीहरू विदेशिनु पर्ने बाध्यता समेत अहिले आएको उहाँको भनाइ छ। कार्यक्रममा पानी व्यवसायी सोमप्रसाद काफ्रीले नवलपुर र चितवनका उद्योगीहरू मिलेर पानीको गुणस्तर परीक्षण गर्न ल्याब प्रयोगशाला सञ्चालन गरेको बताउनुभयो। खाद्य गुणस्तरप्रति व्यवसायीहरू गम्भीर हुँदै गर्दा समेत बेला बखतमा आफूहरूलाई दुःख दिइने गरेको काफ्रीको भनाइ छ।